Hi guys, welcome to हामी आज बाइकमा काठमाडौँमा पहिलोचोटि बाइकमा बोलाउनु हुँदैछ होइन। आज चाहिँ हामी कहाँ कहाँबाट सामान लिएर आएको, सामान चाहिँ अगाडि छ, हामी चाहिँ यहाँ बसाएको छ। त्यो सामान चाहिँ क्षेत्रबाटीदेखि, अनि यो चाहिँ दाइ हामी दाइको सामान हो यो चाहिँ होइन। अब त्यही हो, आज चाहिँ कति बुढो मान्छे बाजे बुवासम्म भएर पनि सामान बोकिरहेको छन् अगाडि होइन। मिहिनेत गर्नुपर्छ सबैले, मिहिनेत चाहिँ गर्नुपर्छ। अब कति बुढो मान्छेहरूले मिहिनेत गरिरहेको छ भने हामीहरूले पनि मिहिनेत गर्नुपर्छ केही न केही सिक्नको लागि। गाइजर मैले अघि नै बाइकमा भिडियो सिडियो गरेको थिएँ होइन, त्यो भिडियो सब आएन कि खोइ कता गयो कता गयो यार, अघि बाइक झ्याउ भइदियो म। अब चाहिँ फेरि अझ 7 बजिसकेको छ, अघिदेखि नै पुर्याएको थिएँ कि त्यो भिडियो नि बनाएको थिएँ, तर त्यो भिडियो नि छैन। हामी चाहिँ खास विजय दाईको काममा आएको होइन, अनि त्यहाँबाट भिडियो बनाइदियो भनेर आएको। अनि हामीलाई देखेर होइन हामी कहीँ जाने भने बसहरू रोकिरहन्, तर हामी जानेवाला चाहिँ होइन। हेर्नु यो चाहिँ काठमाडौँको हो राति, हामी स्वयम्भू नजिकै छौँ हामी चाहिँ अहिले होइन। हामी बाजे रोकेका छौँ, यो चाहिँ सामान हो विजय दाईको होइन। अनि उ त्यो डाँडो उकालो देखिराख्नु भएको छ, उ त्यो डाँडो चाहिँ स्वयम्भू हो। अनि दाइ चाहिँ अहिले बस हेर्न जाइराख्नु भएको छ है, बसै पाइरहेन, दाइ चाहिँ बस हेर्न जाइराख्नु। केटीहरू कहाँ जान लाग्नु भयो भनेर सोध्दै थियो, अब नसोधौँ होला त्यो सोध्नु हुँदैन। अब चाहिँ बसको पर्खाइ हो, तर बस आइरहेन, यति राति भइसक्यो, रुममा कति बेला जाने थाहा छैन है। रिस उठ्या जस्तो चाहिँ हामीले धेरै पर्खाइसक्यौँ नि त बाजेलाई, त्यही भएर रिस उठाउनलाई अहिले कालो कालो फेस आइसक्यो, अँध्यारो भइसक्यो, फेस नि कालो भइसक्यो। म चाहिँ पर्खाइमा हो तर आएको छैन, के गर्ने के गर्ने। यो जाने बस त गयो अहिले होइन, अब आउँछ कि अब महेन्द्रनगर त्यहाँ जाने बस आउँछ कि सायद, यस्तो हेरेर रोकेर सामान हाल्नुपर्छ। त्यही हो, कति बेला आउँछ कति बेला आउँछ थाहै छैन। एउटा बस चाहिँ अहिले दाङ त्यहाँ जाने बसमा चाहिँ आइरहेन है, अनि अरू बस चाहिँ आइरहेन, त्यो चाहिँ नेपाल दाङ जाने बस रहेछ। अरू धनगढी महेन्द्रनगर जाने बस चाहिँ आइरहेन, त्यहीको पर्खाइमा विजय दाइ चाहिँ उसमा क्या लाइट आइरहेको छ कि उताबाट गाडीले लाइट आइरहेको नि त, त्यही भएर लाइट आइरहेको छ त्यसमा, कहाँ गोरो देखिरहेको। त्यही हो, टाढो चाहिँ धेरै उडिरहेको छ अहिले, बसै पाइरहेन। विजय दाइ नि बसाक जानुभएको छ, कति बेला पुग्नुहुन्छ होइन, टक्क बाइकमा जानुभएको छ, अब कति बेला पुग्नुहुन्छ। हामी बाजेलाई चाहिँ पर्खाएको छ अहिलेसम्म। हेर्नुहोस् बाजे टक्क सुट्टा तान्दै हुनुहुन्छ चाहिँ यो पारेर, बाजे चाहिँ फुल गरिराख्नु भएको छ बाजे सुट्टा तानेर। किन विजय दाइ? अँ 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 अहिले नेपालगञ्ज दिएको गाडी त बसहरू त आउन् गयो नेपालगञ्जका दुई गाडी साडी केही नै आएन। अब सामान चाहिँ यो दोकानमा राखिदिन्छन् कि भनेर त्यहाँ सोध्ने हो, राख्ने हो। गाडीको लाइट आउँछ म देखिन्छु गाडीको लाइट आएपछि होइन, गाडी अब त्यहाँ राख्ने हो। अब नाइट होइन बाजे, हजुरको अर्को ट्रिप पनि आइसक्यो होइन, सजिलो हुन्छ हजुर आए पर्खिनुभन्दा अब पाएपछि हाल्ला न त्यो उता राखौँला के छ र दोकानमा। यहीँ झार्ने हो यो चाहिँ।
एकछिन एकछिन।
हेर्नुहोस् बाजेको मिहिनेतको कमाइ हो पैसा। हामी चाहिँ बसको पर्खाइमा हो अहिले बाजेको। ल ल बाजे राम्रोसँग जानु होला, ल शुभयात्रा। ल मान्छे कति हाल्छन् बाजेको चाहिँ अब 100को स्पिड हुन्छ नि यार, रन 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 रन्किन्छ, ओह्रालो नि छ। बाजेलाई शुभयात्रा। ल ल बाजे चाहिँ गइसक्नुभयो अब होइन। ऊ त्यो बस हुनसक्छ दाइ, त्यो झिलिमिली छ होइन, त्यस्तो बसहरू मात्रै जान्छ त्यहाँ। बस पनि सेरे नेपाल शेरबहादुर देउवा सोचेको थिएँ मैले, सेरे नेपाल रहेछ बसको नाम चाहिँ। यो बस हो होइन, लोकल बस हो यो, यो चाहिँ लोकल बस हो। बिहे भइरहेको छ, हामीलाई यहाँ नाच्न मन लागेको छ, यस्तो नाच्न मन लागिरहेको छ होइन। कटर कटरमा तिम्रो सौदो चाहिँ आयो मोटरमा भने, तर कति कालो गाडीहरूको लाइट नआएपछि त कालो देखिहाल्छ, भूत जस्तो मान्छे देखिहाल्छ नि। साह्रो नि त्यस्तो छैन। गाडीको लागि प्रतीक्षामा बसिरहेको छ, तर गाडी आइरहेको छैन, रिस उठिरहेको छ। कति बेला हुन्छ गाडी, रात परिसक्यो, पाउने हो कि नै गाडी त्यही फिक्स छैन के, रात परिसक्यो भन्नु, रिस उठ्यो भन्नु, रिस चाहिँ उठ्यो होइन। प्रतीक्षाको फल मिठो हुन्छ, प्रतीक्षा गरेपछि फल पाइन्छ भन्ने आशा छ, तर पाइन्छ कि नै त्यो चाहिँ थाहा छैन फेरि है। आज चाहिँ गाडी आएन होइन। अब त्यो सामान चाहिँ हामी उता दोकानमा राख्छौँ, उता अगाडिको दोकानमा। अनि त्यसपछि हामी चाहिँ अब घरतिर जान्छौँ। कस्तो लाइट आएन, यहाँबाट आउँछ कि लाइट? लाइट कहीँबाट आउन आउन लाग्छ, गाडी बन्द भयो जस्तो भन्नाले गाडी सक्यो जस्तो चाहिँ। हामी चाहिँ ढिलो पुगेको रहेछ आज, त्यही भएर गाडीहरू सब गइसक्यो। अब चाहिँ गाडी आउँदैन जस्तो लाग्यो, अब सामान राख्ने हो। यो चाहिँ बसपार्कको बजार हो, हेर्नुहोस्। यो चाहिँ बसपार्कको बजार हो होइन, लुगासुगा पाइन्छन् यता। अनि यता नि रहेछ त यार भृकुटी मण्डप जस्तो क्या लुगा पाइने ठाउँ यहाँ तल हेर्नुहोस्। यो चाहिँ यहाँ हो, यहाँ चाहिँ यो बजारमा चाहिँ कहिले छिरेको छैन, तर आजसम्म हामी चाहिँ घर जानु पऱ्यो भने उतैको बाटो गइहाल्छौँ होइन। यो चाहिँ मैले देखेको मात्रै छ, अब कस्तो छ रेट सेट थाहा छैन। हामी यहाँबाट बस पार्क जाने कि यहाँ यो बजार हो मैले भनेको चाहिँ। हेर्नुहोस्, अन्डरग्राउन्डबाट गइरहेको छौँ हामी यो पुल मुनि। यो चाहिँ बजार हो, यो बजार चाहिँ हामी छिरेको छैन, त देखे मात्रै छ। अहिले चाहिँ हामी काठमाडौँको बस पार्क हो।
अब हामी ठमेल ठमेल।
अब हामी ठमेल लैजाऊ घुमाउन मलाई ठमेल बजार हुन्छ होइन। बस पार्कमा पनि छैन गाडी, सब हटिसकेको रहेछ। यो चाहिँ काठमाडौँको बस पार्क हो। यो हामी ठमेल जाँदैछौँ, तर हामी अरू केही नाच केही गर्नु होइन। ठमेल हामी चाहिँ यो बाटो यही परेछ, यहाँबाट ठमेल हुँदै जाँदैछौँ। यो चाहिँ बस पार्क हो काठमाडौँको होइन। हेर्नुहोस्, हामी घर जाने बेला चाहिँ हामी यहीँबाट आएर जान्छौँ। यति ठुलो छ काठमाडौँको बस पार्क। पहिला चाहिँ उता थियो, आजकल यहाँ सरा भन्दा सुने हो मैले। यो चाहिँ कुन ठाउँ हो थाहा छैन हामीहरूलाई होइन। तर हातमा चाहिँ मोबाइल उड्ला जस्तो भइरहेछ नि, पछाडि मोबाइल उड्ला उड्ला जस्तो लागिरहेछ। ए उर्क उडेर पछाडि परेपछि त गयो, अनि त्यसपछि मोबाइल पाउला नसुझे नि हुन्छ मैले। तर त्यस्तो कहाँ छोड्न दिन्छु म, 15,000 हो नि त जसो भयो नि। यो गयो कि 15,000 गयो मेरो, सोचे नि हुन्छ। कस्तो हरान हाने यार। यहाँ नि आज बिहे रहेछ सगतम, हेर्नुहोस् आज यहाँ नि बिहे रहेछ। बिहेको मासु भात खान पाए त हुन्थ्यो, तर कसको थाहा छैन नि त, त्यही भएर चाहिँ समस्या भइरहेको छ। हामी जस्तो मान्छेलाई निम्तै छैन क्या बिहेमा। हामीहरूलाई किन निम्तो नगऱ्यो भने त ए हामीहरू ह्यान्सी छु नि त, अब केटीहरूलाई हामीहरू तिनको साली बहिनीहरूलाई पट्याइदिन्छु नि त, त्यही भएर होला हामीहरूलाई निम्तो नगरेर सायद। अहिले चाहिँ हामी जाममा परेका छौँ। राइडर आज त्यही भएर हो क्या हामीहरूलाई निम्तो, हामीहरू यस्तो ह्यान्डसमहरूलाई कहाँ निम्तो दिन्छौँ त बिहेमा। 16 खुट्टे है, हामी चाहिँ 16 खुट्टे छौँ, तर खुट्टा चाहिँ देखिरहेको छैन, नाम मात्रै 16 खुट्टे छ। यस्तो जाम परिरहेको छ नि हेर्नुहोस्, कति बेला जानु पाइन्छ थाहा छैन, त जामले जाम छ। ए जाम खुल्यो,
खुल्या खुल्या जस्तो भयो।
खुल्या खुल्या जस्तो भयो, तर खुल्या चाहिँ छैन रहेछ, झुक्क्याइदियो। मामाले सिटी फुकिराख्नु भएको छ फु फु गरेर, त्यही भएर हामी गइरहेको छौँ। भरे हेर्नु मामा, मामाजी के छ, सन्चै हुनुहुन्छ? यो चाहिँ उकालो, कताको उकालो, 16 खुट्टेको उकालो हो। यहाँबाट चाहिँ माथि जानुपर्छ, उकालो चढ्नुपर्छ, उकालो उकालो। हेर्नुहोस् हामीले उकालो चढ्नुपर्छ, जाम हो यो काठमाडौँको मेन भित्रतिर त यस्तो जाम हुन्छ, मेन ठाउँ त कस्तो जाम हुन्छ फेरि। राइट उकालो छ यो चाहिँ। यता नि जाम होला होला जस्तो छ, तर हामी जाममा बस्दैनौँ, हामी भित्रभित्र घुसाएर लिन्छौँ बाइक। जीवहरूलाई त त्यस्तै पछाडिदिन्छौँ हामी, भित्र छिराइदिन्छौँ डाइरेक्ट। आ मामा जस मामाहरू चाहिँ सहयोग गरिराख्नुपर्छ, लाइसेन्स नभएपछि छोप्नुहुन्छ अनि काट्नुहुन्छ टिकट 500 1000 रुपियाँ काट्नुहुन्छ। अरे वाह, हेर्नुहोस् हाम्रो कम्पिटिसन भइरहेको छ, जाम खुलेको छ, फेरि यताको जाम खुलेछ, यताको जाम परेछ। या अहिले चाहिँ हामी कहाँ पुग्यो हामीलाई पनि थाहा छैन होइन, सोह्रखट्टेतिरै छौँ हामी चाहिँ अहिले चाहिँ। बाबुजी जरा धीरे चलो गाडी है इधर गाडी होइन, यस्तो गाडी छ कस्तो फास्ट लिइरहेको के बाजे चाहिँ। राइट यहाँ बाटो चाहिँ क्या सही लाग्यो त यार, यो के बिचको छ नि हालेको?
दरबार मार्ग भने यही त हो।
यही हो। हामी चाहिँ अहिले दरबारमार्गमा छौँ।
हामी यही दरबार सिधा अगाडिको पछाडि।
ए पछाडिको।
हामी दरबार मार्गमा छौँ।
हामी दरबार मार्गमा छौँ अहिले चाहिँ। हेर्नुहोस् के खतरा खतरा सजाएको छ यार यतातिर त है, झिलिमिली रहेछ, रमाइलो रहेछ यो यतातिर। यतातिर त मेरो फेस पनि के राम्रो आउँछ यार लाइटको कारणले होइन, त्यही भएर हामी चाहिँ दरबारमा छौँ, के राम्रो छ यार।
हामी कमलादी पुग्यौँ अब।
कता?
कमलादी।
कमलादी। हामी चाहिँ कमलादी पुग्यौँ अहिले। अब चाहिँ यहाँबाट भित्र गइसक्यो। बाइकको चाहिँ झिलिमिली के बबाल छ रोडको चाहिँ। हामी चाहिँ कमलादी पुग्यौँ। तर साँझतिर बाइकमा चाहिँ चिसो हुने रहेछ नि त यतातिर, उतातिर पनि चिसो हुन्छ नि त। बाइकमा चाहिँ धेरै कति अचामबाट कति भयो आएको, त्यसपछि बाइकमा आज बसेँ। यतातिर बस्न पाइन्न धेरै बाइकमा, उतातिर त बाइकमा बस्या बस्यै भइन्छ, यतातिर नपाइने बाइकमा बस्नु गाह्रो। बाटो काटेर डरलाग्दो हिसाबले बाटो काटिदियो के। अहिले चाहिँ हामी बागबजार एरियामा पुगिसक्यौँ। एकैछिन हामी कुन एरियामा पुग्छौँ, कुन एरियामा पुग्छौँ यतातिर त। यो चाहिँ बागबजार हो। यहाँ बाघै बाघ आउँथ्यो अरे कि पहिला, त्यही भएर बागबजार राख्या हुनसक्छ नाम। तर हामीहरूले चाहिँ एउटा नि बाघ देखेको होइन। जाम फेरि जाम परेको छ। सबभन्दा जाम पर्ने काठमाडौँ होला। जाम पढाइ पढाइ हुन्छ यता। 5 मिनट चलाउँदैन जाम आइहाल्छ। अब चाहिँ हामी विजय दाईको बस्ने ठाउँमा पुग्छौँ। यदि विजय दाईलाई भेट्न चाहनुहुन्छ भने यहाँ आउनु होला। दाईको रुम चाहिँ यहाँ अगाडि हो, मेरो रुम चाहिँ अगाडि हो, फेरि बानेश्वरतिर हो। यो चाहिँ नेपाल यातायात हो अगाडिको। ल छ 30 रुपियाँ छ त। अब चाहिँ म आफ्नो रुममा पुगेँ होइन। आज त्यो धनगढीबाट आएको छ मेरो साथी, त्यसलाई भेटेको छैन। त्यसलाई अहिले कस्तो हुन्छ हेरौँ। त्यो कस्तो 2 दिन भयो, तिन दिन भयो क्या, त्यो 3-4 दिन भयो त्यो चाहिँ गएको। अनि आज चाहिँ रुममा पुगेको, त्यसले भेट्नै नै पाएको छैन कि। म त्यहाँ दाइको कामले गइहालेँ, त्यो पछि ढिलो पुग्यो कि रुममा। अनि त्यसलाई चाहिँ भेट्ने हो। अनि त्यसपछि ब्लग गिन्छ आज चाहिँ। आजको ब्लग चाहिँ यहीँ होइन। हामी चाहिँ अब रुममा पुग्यौँ। यहाँ मान्छे यस्तो सुत्या छ अहिलेसम्म मजाले होइन, केही गरे होइन। मैले त खानासाना पकायो होला, टक्क भाँडासाँडा धुइएको छु, जानुपर्छ सोचिरहेको थिएँ, तर यसमा खाना नि नपकाएर रहेछ, भाँडासाँडा केही नधुया रहेछ, भाँडासाँडा धुनु पऱ्यो होइन। त्यही हो, अब अर्को ब्लगमा भेटौँला। यो ब्लगमा चाहिँ यति नै है। फेरि सपोर्टिङ गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला है। के हो अब अर्को ब्लगमा भेट्ने छौँ है। यो ब्लग चाहिँ यहीँ इन्ड भयो। कामसाम गर्नुपर्छ, भाँडासाँडा धुनुपर्ने छ।